ऊ चाहिँ खाने, अनि त्यो के कारणले झगडा पऱ्यो त्यो चाहिँ घरमा, अनि झगडा परेर म झुन्डेर मर्छु, म यसरी यहाँ चाहिँ तेरै अगाडि झुन्डेर मर्छु पख भनेर भनेर डोरी हातमा बोकेर दौडिँदै आएर रहेछ होइन। अनि आइसकेपछि बुढी चाहिँलाई यहाँबाट चाहिँ ढुङ्गाले हिर्काएर उतै फर्काइदिएछ। बुढी उता फर्केर सिधै त्यहाँबाट आउने बित्तिकै यहाँ झुन्डिएछ। हजुर, मैले चाहिँ थाहा पाएको अब बेलुका यो घटना घटेको 5-7 मिनटपछि हो।
तपाईँले कति बेला थाहा पाउनुभयो?
मैले थाहा पाउने बेलामा चाहिँ पुलिस प्रशासन आइसकेको थिएँ। अनि उहाँहरूले चाहिँ अब हामीलाई त्यहाँ छेउमा जान दिएनन् होइन। अब यता नजिकैबाट हेऱ्यो, यता साइडबाट हेर्दाखेरि मान्छे नै जस्तो चाहिँ देखिएन। म छेउमा गएर फोटो खिच्नु पऱ्यो भनेर गएको थिएँ, अब देखिएन। नदेखिएपछि पुलिस प्रशासनले चाहिँ अब उता उता हटाइरहेको थियो। अनि हामी चाहिँ दिवस त्यो घर झुन्डेको 5-7 मिनटमै यो घटना भएको चाहिँ 5-7 मिनटमै मान्छे मऱ्यो के।
ए।
जम्मा यो त्यहाँनिर पसलबाट कुदेर आएको एकजनाले देखाएर रहेछ। अब अनि त्यसपछि उसको बुढीलाई चाहिँ ढुङ्गाले हिर्काएर उता धपाएछ, म झुन्डेर मर्छु भनेर डोरी हातमै बोकेको थियो अरे। अनि त्यतिखेर चाहिँ अब सबैजना पब्लिकहरूले चाहिँ थाहा पाउनु पाएको भए बचाउन सकिन्थ्यो जस्तो लाग्यो मलाई चाहिँ होइन। अब कसैले भनेनन्, पछि अँध्यारो हाम्रोमा यो बत्ती गएको थियो, बत्ती गएपछि चाहिँ अब त्यही अनुसारले अब हामी पछि यादै भएन कतिजना मान्छे कता हिँडिरहेका हुन्छन् मेन बाटोमा। अब अनि गाडीहरू रोकेर पछि त्यो फोटो खिच्नेहरू कार्यक्रम भएपछि के रहेछ भनेर हेर्दा चाहिँ अनि एउटा बच्चाले भन्यो मेरो सानो बुवा चाहिँ झुन्डेर मऱ्यो भन्यो।
हजुर।
अनि गएर यसो हेरेँ, अनि हेर्दाखेरि पुलिसले चाहिँ हामीलाई यता यता पठाइदियो क्या, त्यहाँ जान दिएन नजिकमा। अनि खास अब यो झुन्डेर मरेको कारण चाहिँ अब मैले देख्दा चाहिँ यो आफू खुसीले चाहिँ मरेको हो जस्तो लाग्यो मलाई चाहिँ।
आफू खुसीले भन्दा पनि केही झगडा भएको भन्ने कुरा पनि आयो।
घरमा आफू खुसी भन्नाले घरमा घर पारिवारिक झगडा चाहिँ तनावै भएर रहेछ यिनीहरूको हिजो होइन। त्यो बच्चाले एउटाले भनेको मलाई, अनि त्यो भनेपछि बुढी चाहिँ अब लाई म घरमा त उसको बानी अब जाँड खाने बानी होइन, जाँड खाने, अब अलिअलि कमाएको बुढीले चाहिँ यो सिलौटो लोहोरो बेच्छ यिनीहरू, यिनीहरूले बेचेको चाहिँ त्यो पैसा चाहिँ जाँड खाएर उडाउने भन्ने खालको त्यही अब नखा भन्ने बुढीको भनाइ।
के भएको रहेछ दाइ घरमा चाहिँ खास? कुरा।
अनि ऊ चाहिँ खाने, अनि त्यो के कारणले झगडा पऱ्यो त्यो चाहिँ घरमा, अनि झगडा परेर म झुन्डेर मर्छु, म यसरी यहाँ चाहिँ तेरै अगाडि झुन्डेर मर्छु पख भनेर भनेर डोरी हातमा बोकेर दौडिँदै आएर रहेछ होइन। अनि आइसकेपछि बुढी चाहिँलाई यहाँबाट चाहिँ ढुङ्गाले हिर्काएर उतै फर्काइदिएछ। बुढी उता फर्केर सिधै त्यहाँबाट आउने बित्तिकै यहाँ झुन्डिएछ। झुन्डिएको त्यही करिब करिब 5-7 मिनटपछि त्यो बच्चाहरूले बोलाइसकेपछि अरू पब्लिकहरू टन्नै बाटोमा हिँड्नेले कसले प्रहरीलाई खबर गरेर प्रहरी चाहिँ एकदम छिटै आएको थियो।
ए ए।
अब आइसकेपछि अब प्रहरी आएपछि अब मरेको देखेपछि उनीहरूले पनि निकाल्ने कुरो भएन, अब हामीले पनि गएर निकालौँ भन्ने कुरो पनि भएन होइन। अब झुन्डिरहेछ मान्छे, मरिसक्यो, कहीँ सास पनि फेर्दैन भनेर हेऱ्यो। अनि त्यसपछि अब पब्लिकहरू धेरै जम्मा भए।
उसको श्रीमतीहरू चाहिँ परिवारहरू चाहिँ कति बेर आइपुग्यो?
उनीहरू सँगसँगै आएको थियो कि लगभग प्रहरीभन्दा अगाडि त बच्चाहरू आइसकेको थियो।
अनि श्रीमतीले चाहिँ के भन्थ्यो त्यो बेला?
श्रीमती त चुप लाएर बसिरहेको थियो, झगडा परेको थियो, मर्छु भनेर भागेर आएको थियो, त्यसले गर्दा मरिसकेछ पो भन्यो होइन। त्यस्तो रुनी कराउने खासै केही थिएन। अब पछि लास्टमा चाहिँ लाने बेलामा चाहिँ उता प्रहरीले उता लाने बेलामा चाहिँ निकै जोडले रुँदै थिए यहाँ। अनि किन रोकौ त भनेर सोद्धाखेरि अब उनीहरूले चाहिँ यतैबाट चाहिँ आर्यघाटतिर लाने खालको कुरो गरेको रहेछ। अनि अब प्रहरी प्रशासनले त अब यो पोस्टमार्टम रिपोर्ट नआइकन त यो त मिल्दैन भनेर उता लग्यो होइन। अनि लैसकेपछि त्यति बेला त्यो चाहिँ रुनु त्यो रोएको चाहिँ 11 बजीतिर हो, तर यो घटना भएको चाहिँ 8:45देखि 50को बिचमै हो क्या, त्यति बेलै हो।
फेरि एकदमै छोटो समयमा भएछ है।
छोटो समयमा एकदम छिटो भयो, छिटो भयो। हामीले चाहिँ अब त्यो उसले उसको बुढीले यसरी मर्छु भनेर हिँडेको छ भनेर चाहिँ सबैलाई भनिदिएको भए चाहिँ हामीले बचाउन सकिन्थ्यो, तर उसले भनेन।
भनिदिया भए पनि त।
अब ऊ उतै फर्किएछ, कुट्छ भनेर उता फर्क्यो होला। उसको पालो डोरी चाहिँ हातमै बोकेर आएर रहेछ, प्लास्टिकको डोरी थियो सानो, त्यो हरियो गरेको डोरी थियो, हरियो हरियो गरेको एकदम पातलो खालको डोरी थियो। त्यो डोरीले चाहिँ झुन्डेर उसले आत्महत्या। हामीले देख्दा चाहिँ यो चाहिँ कर्तव्य चाहिँ होइन जस्तो लाग्यो होइन। अब होइन, हुन पनि हुनै सक्ने सम्भावना होइन, तपाईँको मारेर ल्याएर त्यहाँ झुन्ड्याउनु पर्ने, बोक्नु पऱ्यो, यताउता देखिन्थ्यो होइन।
फेरि 8 8:30 बजी भने त यो त सबै भिडभाडै हुन्छ।
त्यो एकदम होइन हिँडिरहने यो कटर बेच्ने दिदीहरू यहीँ थियो, यिनीहरू नि थियो, सबै यताउता हिँड्ने मान्छेहरू आत्ते जाते टन्नै थियो। अनि पछि पुलिस प्रशासन आएर त्यो मुचुल्का उठाउने बेलामा पानी परेको हुनाले गर्दाखेरि हाम्रै पसलबाट हामीले छाता पनि दियौँ। अनि छाताले ओढाएर चाहिँ उनीहरूले लेखे। अनि 9:30सम्म हामी पनि यतै बस्यौँ, यहाँभन्दा उता जान दिएन। अनि यता बसिसकेपछि अनि पसल बन्द 9 बजीभन्दा उता खोल्न दिँदैन हाम्रो यो एरियाको पसल चाहिँ।
हजुर।
अनि बन्द गरेर सटर बन्द गरेर अनि हामी चाहिँ सुत्न गयौँ कोठामा होइन। अनि पछि राति फेरि हल्ला भयो, के को हल्ला भयो भनेर फेरि हेर्न आउँदाखेरि चाहिँ हेर्न त म आइनँ, तल ओर्लिएँ। ओर्लिँदाखेरि एकजना भाइ चाहिँ सुत्न जान लागेको रहेछ। अनि के भएको भनेपछि अनि उनीहरूले चाहिँ नलैजा, हामी यतै उसमा आर्यघाट।
लान्छौँ, किन उहाँ लगेपछि लफडा हुन्छ दुनियाँ दिमाना भन्ने खालको कुरो गरेर छन्। तर अब पुलिस प्रशासनले चाहिँ यो पोस्टमार्टम नलैकन डाइरेक्ट दिने कुरो त हुँदैन।
हो, हुँदैन।
अनि त्यही भएर चाहिँ अलिकति नरमाइलो भयो अगाडिपट्टिको। योसँग दोस्रोचोटि भयो हामीले देखेको चाहिँ होइन।
ए भनेपछि योभन्दा अगाडि पनि यस्तो घटना घटेको?
अगाडि एउटा नेपाल आर्मीमा कार्यरत एउटा जवान पनि आएर बेलुका साँझमा आएर उता महाराजगञ्जमा ट्रेनिङ सिद्ध्याएर घर जान भनेर आएको रहेछ, सुर्खेतको रहेछ।
हजुर,
अनि त्यो पनि त्यहाँ त्यो चाहिँ भुइँमा बसेर यो तल भुइँको त्यो तेर्सो हाँगामा बसेर भुइँमा त्यही रुखमा टुकसुक्क बसेको थियो, बसेर झुन्डेको थियो।
यही पिपलकै रुखमा
अनि त्यो भयो भने चाहिँ अहिले हाम्रो चाहिँ लगातारै अब अगाडिपट्टिको अलिकति हामीलाई हेर्दा चाहिँ अब हाम्रो अब विशेष भन्दाखेरि हिन्दू धर्ममा अब बरपिपलको पूजा गर्ने चलन छ।
गरिन्छ।
अब शनिबार बिहानै अब अलिकति छिटै 4:30 बजेतिरै नुहाइ धुवाइ गरेर चाहिँ पानी चढाउन जाने ठाउँमा मान्छे त्यही रुखमा टक्क झुन्डिने भयो, दोस्रोचोटि भइसक्यो। अलिक त्यसमा चाहिँ अलिकति हामीलाई चाहिँ डर, अरू त होइन, बच्चा आइमे केटाकेटीलाई चाहिँ अलिकति
भनेपछि त एउटा पिपलको रुख हजुरले भने जस्तै हामी श्रद्धा गर्छौँ होइन, पुज्छौँ, तर त्यहीँनिर पटक पटक मान्छे झुन्डिराख्नाले गर्दाखेरि त्यो पिपलको रुखमा पूजा गर्न जानलाई पनि अलिकति एक किसिमको होइन।
हजुर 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 त्यही अलि अप्ठ्यारो। अब बच्चाहरूलाई अब आइमे केटाकेटी मान्छे बिहानै पानी चढाउन जाने भन्ने चलन छ नि त हिन्दू धर्ममा चाहिँ। तपाईँको अब बिहान शनिबार चाहिँ पानी चढायो भने शनि ग्रह चाहिँ अलिकति के हुन्छ, स्वस्ति शान्ति हुन्छ भन्ने खालको चलनमा चाहिँ अलिकति अब हामीलाई यहाँ नजिकमा मन्दिर हामीले नै बनाएको हो, यो निर्माण गरेको नि हामीले नै हो। यहाँ धेरै एक्सिडेन्ट भयो पहिला, अनि एउटा के भूत जाग्यो के के जाग्यो भन्ने कुरो गरे, अनि यहाँ के के होम हाल्ने भनेर अनि हामी सबैजनाले एकजना यहाँ हाम्रो धिताल बाजे हुनुहुन्थ्यो हाम्रो पुरोहित चाहिँ, उहाँ चाहिँ अनि उहाँले गरौँ न त भनेर सबैजना कोही मैले सिमेन्ट किनेँ, अरूले बालुवा ल्याइदिएँ, के के गरेर यो मन्दिर बनाएबाट अलिकति कम भएको थियो, एक्सिडेन्ट चाहिँ कम भएको छ अहिले यो एरियामा।
हजुर,
अनि तर झुन्डिने क्रम चाहिँ जारी भयो। अब यसमा चाहिँ अब सबै अब यो मेन कुरो समस्या चाहिँ अब आफ्नो मानसिक तनावले गर्दा पनि हो कि होइन, अब घर परिवारको उसले गर्दाखेरि कसरी झुन्ड्यो त्यो चाहिँ अब उसको परिवारलाई पनि थाहा छ।
जस्तो उहाँहरू पहिला पनि झगडा गरिराख्नुहुन्थ्यो
झगडा चाहिँ यिनीहरूको डेली जस्तै हुन्थ्यो प्रायः हामीले देख्दा चाहिँ। अब हाम्रो चाहिँ यहीँ पसल हो, यसो पानी किन्नलाई आउँछन् 20 रुपियाँ लिएर होइन, पानी 20 रुपियाँमा पानी बेचिदिन्छौँ, अनि खाना आउँछन्। अनि बेलुका भएपछि अब ऊ बुढी चाहिँ अब आफ्नो कामबाट आउने, काम भन्नाले यो बेचेर आउने, ऊ चाहिँ खाएर टन्न हुने, झगडा गर्ने, यो चाहिँ हामीले चाहिँ प्रायः देखिरहन्थ्यौँ।
यो कुटाकुट पनि हुन्थ्यो कि दिउँसै?
कुटाकुटै हुने यिनीहरूको चाहिँ कुटा दिउँसै झगडा हुने यिनीहरूको ग्याङहरू। अब यिनीहरूको चाहिँ फेरि हाम्रो समाज र यिनीहरूको समाज चाहिँ अलिक अर्कै रहेछ। झगडा हुने बित्तिकै यिनीहरूको यो केटाको अहिले जुन मर्नेको घर चाहिँ नवलपरासी हो भन्ने सुन्नमा आएछ होइन।
घर चाहिँ कहाँ रहेछ उहाँहरू? हजुर
अब यो केटीको माइती चाहिँ बुटोल हो, उसको चाहिँ आफ्नो फ्यामिलीहरू, त्यो केटीको चाहिँ अब आफ्नो आमा दिदी बहिनीहरू सबै यो यहाँदेखि यो तपाईँको यहाँदेखि यो मेडिकेयर अगाडिसम्म यो फुटपाथमा बस्नेहरूसम्म यिनीहरूको आफ्नै सन्तान शाखा सन्तानहरू छ क्या।
हजुर हजुर हजुर, रिलेटिभ्सहरू।
कोही दिदी बहिनी मामा माइजू यस्तै यस्तै आफ्नो रिलेटिभहरू नै छ। अनि अहिले सरसर्ती हेर्दा चाहिँ अब आत्मा उसले के तनावले आएर गर्न चाहिँ आत्महत्या नै गरेको हो।
जस्तो अब यो दिनानुदिन देशमा चाहिँ हत्या हिंसा बढिरहेको छ, आज तपाईँकै घर अगाडि पनि यो घटना देख्दाखेरि चाहिँ तपाईँलाई चाहिँ के लाग्छ, के कारणले गर्दा मान्छेहरू यति धेरै चाहिँ आत्महत्यातिर चाहिँ अग्रसर भइराखेका छन् जस्तो लाग्छ?
हजुर। अब आत्महत्या चाहिँ अहिले यसो हेर्दा चाहिँ अब तपाईँको यो मेन बढी चाहिँ मदिरा सेवन हो होइन।
हजुर,
मदिरा सेवन गर्ने, अब घरमा जाने झगडा गर्ने, अब बुढीले एउटा कुरो भन्ने, बुढाले एउटा भन्ने, दुनियाँ टर्चर। अनि त्यो खाएको बेलामा चाहिँ अब उसलाई त्यो के मोड चल्छ, अनि डोरी हातमा भेट्यो, डोरी बोकेर आएर झुन्डिने कुरो यो एउटा भयो। अब कुनै ठाउँमा चाहिँ अब अन्त अन्त चाहिँ कोहीले कोही ठाउँमा मारेर लगेर झुन्ड्याएको पनि हुन्छन् होइन। तर यो चाहिँ विशेष हामीले देख्दा चाहिँ 100% चाहिँ ऊ आफै झुन्डेको हो।
तपाईँहरूको घर अगाडि यस्तो घटिराख्दा त तपाईँहरूलाई पनि एक किसिमको त्रास अथवा एक किसिमको हुन्छ नि, जस्तो अब छोरी मान्छेहरूलाई त एक किसिमको डर अथवा एक मानसिक पटलमा त त्यो झुन्डिराखेको त देखिरहेको छ नि त होइन, त्यसले गर्दा अलिकति
हजुर हजुर हजुर। झुन्ने अब यसमा त हाम्रो यता वरिपरिलाई चाहिँ तपाईँको अब हाम्रो बालबच्चाहरूलाई चाहिँ अलिकति तनाव चाहिँ छुट्टै भयो क्या। अब मान्छे झुन्डेको राति हुँदो यता यसो हिँड्नु पऱ्यो भने पनि नजाने, यस्तो खालको डराउने तर्सिने खालको कुरो भयो।
जस्तो यो रोडमा धेरै एक्सिडेन्ट भयो, मान्छे धेरै मरे भनेर तपाईँहरूले यो पिपलको रुख रोप्नु भयो, मन्दिर बनाउनु भयो, फेरि यही रुखमा नै बारम्बार मान्छे झुन्डिराख्नुले चाहिँ फेरि यसमा पनि केही गर्नुपर्ने हो कि पूजापाठकै कुराहरू पनि आउन सक्छ होइन?
हजुर हजुर।
सो तपाईँहरूलाई चाहिँ त्यस्तो लागेको छ कि छैन अहिले रिपिट त्यही कुरा भयो,
अब त्यो चाहिँ लागेको छैन। यसो हेर्दा चाहिँ अब पिपलको रुखमा झुन्डिन्छ जब पनि आउने, पहिला पनि एउटा झुन्ड्यो, अहिले नि यो दोस्रो भयो देखियो होइन। अलिकति अब के भन्ने, अब पूजा गर्ने ठाउँ मान्छे झुन्डिन्छ, त्यसले अब हामीलाई त केही फरक परेन, हामी त अब केटा मान्छे यताउता हिँडिराख्ने हरेक देखिराख्ने मान्छे पऱ्यौँ होइन। अब उता अब आइमे केटाकेटी बालबच्चाहरूलाई चाहिँ अलिकति सानो सानो बच्चाहरूलाई चाहिँ तनाव भयो हुने हो, मानसिक असर त अब मान्छे झुन्डेको थियो, अब केही हुने हो कि भन्ने खालको झसक्क अब त्यो खालको कुरोहरू।
मानसिक असर पर्छ त्यो त। कति वर्षको अन्तरालमा हो यो यही रुख?
यो 2 वर्षको अन्तरालमा तपाईँको अस्ति यो लगभग माघतिर यो अस्ति माघमा 2 वर्ष पुग्यो त्यो चाहिँ। अनि बिचमा अहिले आएर यो साउनको हिजो 26-27 गते त्यस्तो भयो। अलिकति हामीलाई चाहिँ अब यहाँ कस्तो भने अरू त त्यस्तै हो, अब हिजो पनि यहाँ तनाव भयो, मान्छेहरू अब यस्तो भयो उस्तो भयो भन्ने होइन, यो एउटा आउँछ एउटा सोध्छ के भन्छ कस्तो भन्छ। अब त्यो हेर्दाखेरि अब बाल बच्चाहरू अब आइमाई केटाकेटीहरूलाई चाहिँ अब रात साँझ यसो यताउता हिँड्नलाई चाहिँ ए यहाँ त हिजो मान्छे झलक्क देखेको छ मरेको छ भन्ने खालको उनीहरूको चाहिँ मानसिक टर्चर बच्चाहरूको दिमागमा झस्सै त्यही देखिन्छ।
मरेको थियो दिमागमा
बच्चाहरू सुत्नै नमानेर मेरो उहाँ कोठामै गएन एक्लै नजाने भनेर त्यस्तोसम्म हुन्छ अलिकति।
है हिजो।
अब यसमा चाहिँ अब आफ्नै कारणले झुन्डिने त अब यो झुन्डिने हाल्दो रहेछन् होइन। अब कसैले कर्तव्य गरेर झुन्ड्याएको चाहिँ यो होइन।
होइन।
अब झुन्डिने मान्छेहरू पनि अब आफ्नै कारणले झुन्ड्याउँदा पनि त्यस्तो अब कोही आफ्नो कारणले झुन्डिन्छन्, कोही भनेको अब अरूले कर्तव्य गरेर झुन्ड्याएर ल्याउने पनि हुन्छन्। त्यस्तो चाहिँ नहोस् भन्नु, अब हाम्रो अगाडि यस्तोहरू नभइदिएदेखि राम्रो हुन्थ्यो भन्नु लाग्छ मलाई।
हस्, thank you so much.
हस् हस्।